येशूको नाममा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्, महिमा भएको होस्। उहाँले फेरि यो नयाँ हप्तामा प्रभुले हामीलाई उहाँको शक्तिशाली हातले डोर्याएर सुरक्षित राख्नु भएर हामीलाई उहाँले प्रवेश गराउनु भएको छ। हाम्रो जीवनमा एक हप्ता फेरि जोड्नुभयो, हाम्रो जीवनमा फेरि यो एक दिन जोड्नु भएको छ, त्यसको निम्ति प्रभुलाई धन्यवाद छ। र अब हामी वचनतर्फ जाउँ। र आजको वचनको हामी वचनमा व्यवस्था सम्बन्धी केही वचनहरू आज हामी सुन्नेछौँ। र विशेष गरी तपाईँहरू माझमा जो जो बाइबल ट्रेनिङमा बसिसक्नु भएको छ, मण्डलीले आयोजन गरेको, त्यसमा तपाईँले धेरै थोर कुरा बुझिसक्नु भएको छ। त्यो बाइबल ट्रेनिङमा हुनुहुन्न थियो, उहाँहरूमा परमेश्वरले यदि त्यो शिक्षाहरू पुऱ्याउनु भएको छैन भने आज त्यो तपाईँले पाउनुहुनेछ। हालेलुया। प्रभुलाई धन्यवाद, महिमा भएको होस्। विशेष गरी जब हामी कुनै घर बनाउँछौँ है, घर खडा गर्दा, घर बनाउँदा हामी के गर्छौँ भन्दा चाहिँ कुनै इन्जिनियरले, कुनै आर्किटेक्चरले पहिला त्यो घरको नक्साहरू बनाउँछ, त्यो प्लानिङहरू गर्छ। घर बनाउनु अगाडि नै सबै प्लानिङहरू भइसकेको हुन्छ, योजनाहरू बनाइसकेको हुन्छ, होइन? कति गहिरो खन्नुपर्ने है, कति एमएमको रडहरू हाल्नुपर्ने, कति त माथि, अब जति माथि खडा गर्नु छ स्ट्रक्चर, ढाँचा, जति अल्गो घर बनाउनु पर्ने छ त्यति नै बलियो चाहिँ फाउन्डेसन हुनुपर्छ, न्यु त्यसको है, हामी नेपालीमा न्यु भन्छौँ, फाउन्डेसन हुनुपर्छ। त्यति नै गहिरो हामीले जति माथि हामीले लानु चाहन्छौँ त्यति नै गहिरो तल पनि त्यति नै हामी जानुपर्छ। किनभने न्यु अर्थात् फाउन्डेसन नै कमजोर छ भने त्यो ढाँचा धेरै दिन खडा रहन सक्दैन, त्यो लड्छ। र कुनै पनि बिल्डिङको घरहरू, बिल्डिङहरू त्यो चाहिँ कतिको बलियो छ र दरिलो छ भन्ने कुरा चाहिँ त्यसको फाउन्डेसन, त्यसको न्युले चाहिँ तय गर्छ। हेर्नुहोस् है, हामीले माथि त बनायौँ भने हामीले 50 तला बनाइदियौँ अरे, तर तलको न्यु फाउन्डेसन चाहिँ कमजोर हामीले बनाएको छ भने त्यो टिक्दैन, त्यो लड्छ। लडेपछि त्यो नष्ट हुन्छ अनि त्यसको नाम निशान नै मेटिन्छ। आज हामीले संसारको सबैभन्दा अग्लो बिल्डिङ दुबईमा छ है, बुर्ज खलिफा भन्छ, दुबईको राजाको बादललाई छुने बिल्डिङ बनाएको छ, त्यस्तो टावर बनाएको छ है। हामी त्यहाँ नपुगे पनि हामीले नेटको सहायताले आजकल हामी देख्छौँ कस्तो छ भन्ने कुरा, होइन? तपाईँहरूले देख्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ। हामीले के हेर्छौँ, बुर्ज खलिफा आम्मामामामा कत्रो बनाएको, माथि बादललाई छुने, हेर्नुहोस् संसारको सबैभन्दा अर्को बिल्डिङ कस्तो दामी रहेछ, कस्तो सुन्दर रहेछ, कस्तो बलियो रहेछ, आम्मा कस्तो शक्तिशाली। हामी माथिको कुरा मात्रै हेर्छौँ। हामी के हेर्छौँ? माटोदेखि माथिको मात्रै स्ट्रक्चर हेर्छौँ। त्यो आज त्यत्रो अल्गो, त्यो लामो, त्यत्रो आकाश गगनचुम्बी आकाशलाई छुने, बादलमाथिसम्म पुग्ने त्यत्रो बिल्डिङ चाहिँ, त्यत्रो ढाँचा चाहिँ, त्यो स्ट्रक्चर चाहिँ लाई केले चाहिँ अड्याएर राखेको छ, होइन? आज मान्छेले गएर त्यहाँ नयाँ जीवन पाउँछ, मौज मजादेखि लिएर हरेक सुख सुविधाको कुराहरू पाउँछ, हेर्नुहोस् है, सांसारिक आनन्द भोग विलासको कुराहरू पाउँछ त्यहाँ। अनि उनीहरूले महिमा गर्छ, बुर्ज खलिफा हो, सबैभन्दा अर्को बिल्डिङ, सबैभन्दा दामी, होइन? एक रात चाहिँ त्यहाँ बसेर आउनु पर्ने भने है, एक रातको चार्ज, एक रातको मात्रै एउटा सानो बेडरुमको चार्ज कमसेकम 10 लाख रुपियाँ तिर्नुपर्छ, होइन? 10 लाख रुपियाँमा सानो तिनवटा बिल्डिङ बनिहाल्छ, घर बनिहाल्छ। र मानिसले त्यत्रो खर्चहरू गर्नु पनि हिचकिचाउँछ। जसकोमा पैसा रुपियाँ धन सम्पत्ति छ, उहाँले त्यो 10 लाख रुपियाँ, 20 लाख रुपियाँ, करोड रुपियाँ, 2 करोड रुपियाँ त्यहाँ गएर 8-10 दिन बसेर खर्च गरेर आउनु उहाँलाई केही जस्तो लाग्दैन। किनभने जति उनीहरूले खर्च गर्छ त्यसको अनुरूप उनीहरूले पाउँछ पनि है, आनन्द भएर आउँछ। तर उनीहरूले के हेर्छ, त्यो बुर्ज खलिफाको त्यो त्यत्रो शक्तिशाली, त्यस्तो भयङ्कर डरलाग्दो त्यो अल्गो ढाँचा स्ट्रक्चरको के उनीहरूले फाउन्डेसन न्यु हेरेर आउँछ, जमिनभित्र पसेर आउँछ? बुर्ज खलिफाको जमिनभित्र चाहिँ कति रहेछ, यसको न्यु चाहिँ कस्तो बलियो शक्तिशाली रहेछ, जसले गर्दा चाहिँ यो ढाँचालाई चाहिँ अड्याइरहेको छ। किनभने यो फाउन्डेसन चाहिँ, यसको न्यु चाहिँ बलियो दरिलो छैन भने त्यो लड्छ। आज हरेक विश्वासीले चाहिँ मेरो फाउन्डेसन चाहिँ प्रभुमा कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। हाम्रो विश्वासको फाउन्डेसन चाहिँ कस्तो छ, हाम्रो विश्वासको न्यु चाहिँ प्रभुमा कस्तो छ। प्रभुले भन्नुभएको छ एक ठाउँमा दृष्टान्तमा भन्नुभएको छ, चट्टानमा बनिएको घर र बलुवामा बनिएको घर। चट्टानमा बनिएकोलाई आँधी बेरी आउँदा पनि त्यो हल्लिँदैन, त्यो जस्ताको त्यस्तै बस्छ। चट्टान अर्थात् परमेश्वरमा बनिएको, परमेश्वरको विश्वासमा बनिएको। अनि त्यो बलुवामा बनिएको घर भनेपछि कमजोर विश्वासमा बनिएको घर, जसको न्यु चाहिँ चट्टानमा नबनेको हुनाले गर्दा, चट्टान चाहिँ परमेश्वर हुनुभएकोले गर्दा चट्टानको अनुपस्थितिमा, चट्टानको अभावमा बनिएको घर चाहिँ परमेश्वरको उपस्थिति बिनाको घर चाहिँ धेरै दिन टिक्न सक्दैन। त्यो सानोतिनो संसारको हुरी बतास आँधीबेरी अथवा सानोतिनो संसारिक दुःख कष्ट बदनामी है र इत्यादि इत्यादि सतावटहरूले चाहिँ ढलिहाल्छ, लडिहाल्छ, टिक्नै सक्दैन। र भन्नुको अर्थ चाहिँ जति हामीले अब यदि वर्तमानलाई हामी बुझ्ने इच्छा गर्छौँ भने हामीले हाम्रो भूतकाललाई चाहिँ हामीले बुझेको हुनुपर्छ। भविष्यलाई बुझ्ने इच्छा छ भने हामीले वर्तमानलाई बुझ्ने कोसिस गर्नुपर्छ। जति राम्रो तपाईँले भूतकाललाई जान्नुहुन्छ, बितेका कुराहरूलाई जान्नुहुन्छ, त्यति राम्रो आजको वर्तमानलाई तपाईँले जान्नु र बुझ्न सक्नुहुन्छ र तयारी गर्न सक्नुहुन्छ र जीवनलाई त्यसरी चलाउन सक्नुहुन्छ। र जति आज वर्तमानलाई जान्नु बुझ्न सक्नुहुन्छ त्यति नै राम्रो गरी तपाईँले भविष्यलाई चलाउन सक्नुहुन्छ। भन्नुको तात्पर्य चाहिँ हाम्रो बेस चाहिँ के रहेछ त, हाम्रो फाउन्डेसन चाहिँ न्यु चाहिँ के रहेछ भन्दा चाहिँ बितेको। र एउटा बुर्ज खलिफाको बितेको समय चाहिँ के हो भन्दा चाहिँ उसको फाउन्डेसन। र हामी इसाईहरूको पनि फाउन्डेसन चाहिँ के हो भन्दा चाहिँ बाइबल। के हो प्रियहरू? बाइबल। को कसको हातमा बाइबल छ? हातमा उठाएर देखाउनुहोस् त, बाइबल देखाउनुहोस् त, को कोले ल्याउनु भएको छ? खै त तपाईँको बाइबल? गरौँ हुँदैन त हौ यो धेरै। ठुलोभन्दा ठुलो बाइबलहरू धेरै भनेको 2 किलोको होला, होइन? र अहिले त पकेट बाइबल पनि पाइन्छ। मैले टेक्स्ट बाइबलको कुरा गरेको, मोबाइल बाइबल होइन है। हरेक विश्वासीसँग चाहिँ बाइबल हुनुपर्छ, जहिले पनि हुनुपर्छ। ऊ सुत्दा, ऊ उठ्दा, ऊ सौदापात गर्नु जाँदा, यात्रामा जाँदा, चर्चमा जाँदा, जहाँ पनि ऊ जाओस्, बाइबल उसँग हुनुपर्छ। कहाँ कति बेला यसको खाँचो पर्छ त्यो हामीलाई थाहा छैन। परमेश्वरले है यसको खाँचो चाहिँ हामीलाई कहाँ ल्याउनुहुन्छ भने हामीलाई थाहा छैन। स्यालको शिकारमा बाघको हतियार भनेको हामीले सुनेको छौँ। हामीसँग बाइबल हुनुपर्छ र आदत बनाउनुहोस्। हामी भारी भारी मोबाइलहरू, भारी भारी ब्यागहरू, भारी भारी स्टाइलको सामग्रीहरू हामी बोक्छौँ है, तर एउटा बाइबल चाहिँ हामी बोक्दैनौँ। हमेसा बाइबल हामीसँग हुनुपर्छ। विश्वासीहरूको व्यक्तिगत पर्सनल बाइबल हुनुपर्छ।
हरेकको पर्सनल बाइबल हुनुपर्छ। म यो पनि भन्ने गर्छु, प्रभुको आशिष अनुग्रहमा हाम्रो डाइनिङ टेबलमा पनि बाइबल हुनुपर्छ, भोजन खाने टेबलमा है, डाइनिङ टेबलमा, भोजन खाने टेबलमा, सिटिङ रुममा पनि हुनु पर्यो, ड्रइङ रुममा पनि हुनु पर्यो, गेस्ट रुमहरू छ भने गेस्ट रुममा पनि हुनु पर्यो है। यदि तपाईँहरू बिजनेस व्यापारहरू गर्नुहुन्छ भने होइन, तपाईँको त्यहाँ पनि बाइबल हुनु पर्यो। जसरी आज हेर्नुहोस् त, अन्य जातिहरू, कुनै पनि धर्म मान्ने अन्य जातिहरू के छ, उहाँहरूको बिजनेस व्यापार गर्ने ठाउँमा पनि के हुन्छ, सानोतिनो मूर्ति, सानोतिनो मन्दिर बनाएर राखेको हुन्छ, हेर्नुहोस् है, होइन र? अब हामी चाहिँ के मूर्ति त राख्नु सक्दैनौँ, हुँदैन पनि। अब हामी के राख्ने त? हाम्रो परमेश्वरको उपस्थिति चाहिँ कसरी देखाउने त? हाम्रो त्यो बिजनेस व्यापारमा गर्ने ठाउँमा पनि, हाम्रो जीवनमा पनि चाहिँ बाइबल आशिष आदर दिनुपर्छ। र हामीले कुरा गर्दै थियौँ व्यवस्थासँग र विश्वासीहरूको फाउन्डेसन न्यु चाहिँ बाइबल। हामीले बाइबल भनेपछि बाइबल चाहिँ पवित्र बाइबलको कुरा है। यो कुन बाइबलको कुरा? पवित्र बाइबल, होली बाइबल। अनि पवित्र बाइबल चाहिँ केले बनेको छ भन्दा चाहिँ यसमा दुईवटा कुरो पाइन्छ, नयाँ करार अनि पुरानो करार, दुइटै छ यसमा। के छ? पुरानो करार र नयाँ करार। अनि हामीले यसको गहिरो अध्ययन गर्नुपर्छ, जसलाई परमेश्वरले पढ्ने शक्ति सामर्थ्य दिनुभएको छ। दिनुभएको छैन भने माग्नुहोस् है। तपाईँहरू पढ्नु सक्नुहुन्न भने परमेश्वरले तपाईँलाई पढ्ने क्षमता र शक्ति दिनुहुन्छ। आमेन। उहाँमा के असम्भव छैन। तपाईँले इच्छा चाहिँ गर्नुपर्छ, हेर्नुहोस् है, पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले इच्छा चाहिँ गर्नुपर्छ। तपाईँले माग, म दिन्छु भन्नुभएको छ, म चाहिँ दिने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। हामी माग्नु, हामी माग्दैनौँ। जुन कुरोले चाहिँ हामीलाई आत्मिक क्षेत्रमा चाहिँ राम्रोसँग डोर्याएर लान सक्छ, हाम्रो जीवनमा आत्मिक वृद्धि गर्न सक्छ है, जुन कुरोले चाहिँ हामीलाई प्रभुको अझै नजिक ल्याउन सक्छ, हाम्रो आत्मालाई बलियो, दरिलो, शक्तिशाली, टिकाउ बनाउन सक्छ अन्तको दिनको निम्ति, त्यो कुरोलाई चाहिँ हामी माग्दैनौँ। तर शरीरसँग सम्बन्धित कुरोहरूमा चाहिँ हामी जहिले तहिले मागिरहेको, जुन कुरो चाहिँ टिक्ने छैन, एक दिन बिति जानेछ भन्नुभएको छ। र हामी विश्वासीहरूको फाउन्डेसन चाहिँ बाइबल, बाइबलद्वारा पाएको हामीले शिक्षा चाहिँ फाउन्डेसन। हाम्रो फाउन्डेसन चाहिँ के हो? बाइबलद्वारा पाएको शिक्षा। अनि त्यो शिक्षा चाहिँ हामीले कुन माध्यमबाट पाउँछौँ भन्दा चाहिँ वचनको माध्यमबाट। के को माध्यमबाट? वचनको माध्यमबाट। हाम्रो फाउन्डेसन चाहिँ वचन रहेछ, किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ, अनि चट्टान चाहिँ हाम्रो फाउन्डेसन भएपछि, हाम्रो न्यु भएपछि हामी चाहिँ त्यो चट्टानमा बनेको मन्दिर भएको हुनाले गर्दा त्यो मन्दिर लड्छ र आँधीबेरीले कुनै पनि संसारको शक्तिलाई हलाउँदा पनि हल्लिँदैन। आमेन, हालेलुया। अब बाइबल हाम्रो फाउन्डेसन भनेपछि बाइबल चाहिँ, पवित्र बाइबल चाहिँ पुरानो करार अनि नयाँ करार दुईटै मर्ज भएर चाहिँ बन्ने कुरा हो। आज हामी विश्वासीमा चाहिँ एउटा हामी कन्फ्युजन पाउँछौँ। विश्वासीहरू पनि अन्य जातिले देख्दा उनीहरूले गहिरो कुरो थाहा हुँदैन, उनीहरूलाई यति मात्रै थाहा हुन्छ। विश्वासीहरू पनि धेरै किसिमको हुँदो रहेछ हौ। कोही यीशु मान्ने, कोही मरियम मान्ने, कोही यीशु मान्नेहरूमा पनि त्यहाँ पनि विभिन्न थरीको हुँदो रहेछ, थुप्रो किसिमको हुँदो रहेछ त हौ, बिचरालाई थाहा हुँदैन त्यो कुरा। र हामी धेरै इसाईहरूलाई पनि यो कुरो थाहा छैन, आज थाहा हुनुपर्छ। हामीले इसाईको इतिहासहरू हामीलाई जान्नु आवश्यक छ, हामीले हिस्ट्री पढ्नुपर्छ। आज तपाईँले पढ्नु भएको छ, जान्नु बुझ्नु भएको छ भने प्रभुलाई धन्यवाद गर्नुहोस्, महिमा गर्नुहोस्, तपाईँ टिकाउ हुन सक्नुहुन्छ। र आज तपाईँले जान्नु भएको छैन, पढ्नु भएको छैन, तपाईँको अगुवाजनालाई तपाईँले प्रभुलाई माग्नुहोस् है, प्रभुले तपाईँलाई बाटो खोलिदिनुहुन्छ। अगुवाजनालाई सोध्नुहोस् जो चाहिँ यसको विज्ञहरू हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ।
आज इन्टरनेटको सुविधा छ, इन्टरनेटको जमाना छ, तपाईँले इन्टरनेटबाट पनि पाउनुहुन्छ। तर इन्टरनेटबाट पाएको हरेक कुरो चाहिँ सत्य हुँदैन, त्यसमा पनि तपाईँहरूले होसियार चाहिँ बस्नुपर्छ। त्यसमा भेजाल हुनसक्छ, तपाईँले बाइबलसँग कम्पेयर गर्नुपर्छ। र हाम्रो फाउन्डेसन चाहिँ बाइबल भएको हुनाले गर्दा, अर्थात् पुरानो नियम नयाँ नियम दुईटै। आज विश्वासीहरूमा के छ, कोही पुरानो नियम मात्रै लिएर चल्ने हुन्छ हेर्नुहोस् है, छैन प्रभुदेखि टाढा भयो। हेर्नुहोस्, आज इजरायलीहरू यहुदीहरू हेर्नुहोस् त, पुरानो नियम जसलाई चाहिँ तोरा भन्छ, 5वटा पुस्तक छ त्यसमा पुरानो नियम, त्यसलाई लिएर मात्र चलिरहेको छ। यीशुलाई विश्वास गर्दैन, यीशुलाई गाली दिन्छ, सराप्छ, थुक्छ, चिनेको छैन प्रभुलाई। उनीहरू अन्जान भए, किनभने उनीहरूको पुर्खाले उनीहरूलाई चिनाउन सकेन, किनभने उनीहरूको पुर्खै त रहेन। तरवारले मारिए, काटिए, संसारको देश देशमा उनीहरू छरिए। प्रभुको क्रोधले गर्दा चाहिँ उनीहरूको 10 पिँढीभन्दा बढी, कमसेकम 10 पिँढी चाहिँ पाप कटाउनेको निम्ति चाहिँ 10 पिँढी चाहिँ मनुष्यको चाहिँ जानुपर्छ, बितेको हुनुपर्छ। 10 पिँढी पछाडि चाहिँ त्यो पिँढी शुद्ध हुन्छ भनेर हामीले बाइबलमा वचनमा पाउँछौँ। शुद्धिकरणको निम्ति आज कसैको पिँढी श्रापित भएको छ भने 10 पिँढी चाहिँ पर्खिनु पर्छ। यदि प्रभु येशू ख्रीष्टको प्रभुले चाहिँ उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ डाइरेक्ट बाटो खोलिदिनु भएको छ। उहाँलाई विश्वास गर्दा 10 पिँढी पर्खिरहनु पर्दैन। त्यति नै बेला त्यही समयमा ठाउँको ठाउँ नै उहाँले चाहिँ त्यो पाप क्षमा गर्नुभएको छ। आमेन, हालेलुया। त्यो 10 पिँढीको दुःख कष्ट न त हामीले सहनु पर्यो, न त हाम्रो आउँदो पिँढीले, हाम्रो छोराछोरी, नाता नातिनी, फलाती फलाती कसैले सहनु पर्दैन त्यो कष्ट। त्यस्तो ठुलो अनुग्रह चाहिँ प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ। र हामी के पाउँछौँ हेर्नुहोस् है, कोही पुरानो नियमको पछि भागिरहेको छ, कोही नयाँ नियमको मात्र पछि भागिरहेको छ। पुरानो नियम व्यवस्थालाई एकदम पालन गर्नुपर्छ 100को 100% भनेर, व्यवस्थाले नै हामीलाई धार्मिकता दिन्छ, हामीलाई पवित्र बनाउँछ, शुद्ध बनाउँछ, किन व्यवस्थामा आज्ञा पालन छ, यीशुलाई इन्कार गर्नुहुन्छ। अनि यता अर्को ग्रुप छ, होइन, हामीले नयाँ नियम मात्रै मान्नुपर्छ, किनभने पुरानो नियम त खारिज भयो। मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातिए, परमेश्वरले च्यातिदिनु भयो, उदाङ्गै पारिदिनु मन्दिरलाई। अनि त्यो पर्दा च्यातिएको अर्थ चाहिँ केसँग गएर उहाँले मिलाउँछ भने खारिज भयो अरे, पुरानो नियम खारिज भयो अरे, पर्दा च्यातिँदा चाहिँ। उहाँले बुझ्नु भएको छैन यो कुराहरू। परमेश्वरले भन्नुभयो, अब म ढुङ्गामुढा काठको मन्दिरमा बस्दिनँ र म चाहिँ अब मेरो हातले बनाएको जीवित परमेश्वर बनाउनु भएको जीवित मन्दिर जो चाहिँ तिमीहरूको शरीर हो, म त्यहाँ बास गर्छु। र मोसाले जुन सन्दुक तयार गर्नुभएको थियो स्वर्गको ढाँचामा, किन परमेश्वरले मोसालाई परमेश्वरको उपस्थिति स्वर्ग लिएर जानुभएको थियो, अनि त्यो हेरेर आएर चाहिँ मोसाले ठ्याक्कै परमेश्वरको आज्ञालाई पालन गर्दै सन्दुक बनाएको रहेछ। सन्दुकको बाहिर चारवटा करुबाहरू है, चार कुनामा, अनि भित्र चाहिँ के के हुन्छ भन्दा चाहिँ त्यहाँ चाहिँ परमेश्वरले दिनुभएको त्यो दुईटा चप्लेटी ढुङ्गा शिलापाटीमा परमेश्वरले दिनुभएको त्यो 10 आज्ञाहरू, परमेश्वरको शक्तिशाली हातले आफ्नो औँलीले कोरिएको लेख्नुभएको त्यो करार, त्यो आज्ञाहरू परमेश्वरले दिनुभएको त्यो 10 आज्ञाहरू हुन्थ्यो। र अलिकति मन्ना हुन्थ्यो, जो चाहिँ स्वर्गबाट परमेश्वरले दिनुभएको रोटी हो। अनि त्यो सन्दुकभित्र अझै एउटा कुरो हुन्थ्यो, त्यो चाहिँ मोसाको लौरो, कमलको फुल भएको लौरो। यो तिनवटा कुरोले चाहिँ हामीलाई के सन्देश दिन्छ भन्दा चाहिँ प्रभुले भन्नुहुन्छ, त्यो शिलापाटीमा लेखिएको चाहिँ आज्ञा परमेश्वरबाट। मन्ना अर्थात् रोटी, स्वर्गबाट आएको ओर्लिआएको रोटी चाहिँ प्रभु येशू ख्रीष्ट। अनि लौरो चाहिँ के रहेछ भन्दा चाहिँ व्यवस्था। लौरो चाहिँ के रहेछ? व्यवस्था। व्यवस्था चलाउनुको निम्ति चाहिँ परमेश्वरले चाहिँ त्यो लौरो दिनुभएको छ, त्यो अधिकार, त्यो हरण खटन गर्नको निम्ति चाहिँ मोशालाई दिनुभएको हुन्छ। र यो तिनटै कुरोलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो? खारिज गरिदिनु, हटाइदिनु भयो। किनभने त्यो कुरो चाहिँ मन्दिरमा भित्रीय कोठामा चाहिँ राखिन्थ्यो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। त्यहाँ चाहिँ बिना पाप बलिको है याजक अर्थात् पुजारी, अनि उहाँले पनि आफ्नो पाप बलिको निम्ति बलि चढाएर परमेश्वरलाई उहाँको पाप क्षमा भएर मात्र चाहिँ अरूको निम्ति प्रार्थना गरिदिनुको निम्ति उहाँहरूमा जान सक्नुहुन्थ्यो। नत्र भने परमेश्वर भस्म पर्ने आगो भएको हुनाले गर्दा, उहाँ पवित्र भएको हुनाले गर्दा अपवित्र कुनै पनि उहाँको उपस्थितिमा टिक्न सक्दैन र भस्म हुन्थ्यो। र जब अब त्यो मन्दिरकै त्यो कक्षलाई, त्यो कोठालाई परमेश्वरले उधाङ्गै पारिदिनु भयो, पर्दा टुप्पादेखि लिएर फेदैसम्म च्यातिदिनु भयो परमेश्वरले। जस्तो प्रभु येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो, त्यही समय ठुलो भुइँचालो गयो, धेरै च्यानहरू उक्रे, धेरै धार्मिक जनहरू उठे त्यो दिन। र त्यसरी नै उहाँलाई त्यही समयमा मन्दिरको पर्दा टुप्पोदेखि फेदैसम्म च्यातियो। त्यसले के सन्देश दिन्छ भने प्रिय, पुरानो नियम खारिज भएको होइन। तपाईँहरू नजानी नबोल्नुहोस्, नबुझी नबोल्नुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ बाइबलको वचनमा एक शब्द थप्नु पनि हुँदैन, घटाउनु पनि हुँदैन। थपिस् भने बाइबलमा लेखेको विनाशहरू, विपत्तिहरू चाहिँ म तेरो जीवनमा थपिदिनेछु। अनि यसबाट एक शब्द पनि घटाइस् भने बाइबलमा लेखेको आशिषहरू चाहिँ म तेरो जीवनबाट घटाउँछु भन्नुभएको छ। हामी नसोचिकन ब्ल्याङ ब्ल्याङ बोल्ने होइन, बाइबलको वचन हो, त्यति सजिलो छैन। परमेश्वरको डर बोक्नुपर्छ। बाइबलको वचन अर्थपूर्ण छ, योजना पूर्ण छ। परमेश्वरले चाहिँ सारा सृष्टि रच्नुभन्दा अघि नै सबै कुरो योजना बनाइसक्नु भएको छ। किनभने एउटा अन्धाले अर्को अन्धालाई डोर्यायो भने दुईजना खाल्टामा जान्छ। हेर्नुहोस् है, आज धेरैले चाहिँ अन्धा अगुवाजनको भूमिकाहरू निभाइरहेको छ। जान्नुहुन्न, बुझ्नुहुन्न, तर अगुवाजनको काम गरिरहनु भएको छ। जिद्दी गर्नुहुन्छ, आफूलाई मन परेको नियमहरू, आज्ञाहरू सजिलो सजिलो मात्रै बाइबलबाट टिप्यो अनि यसलाई चाहिँ पालन गर्नुपर्छ भन्यो, अनि अरूलाई पनि त्यसै सिकायो। जहाँ चाहिँ कठोर छ परमेश्वरको आज्ञाहरू, सजिलो छैन, लिनुहुन्न। यो चाहिँ पुरानो नियममा यो चाहिँ खारिज भयो भन्नुहुन्छ है। जस्तै व्यवस्थाको कुराहरू हामी जब जान्छौँ भने विश्राम दिन त्यही 10 आज्ञा मध्येमा एक आज्ञा त्यो चाहिँ खारिज भयो भन्नुहुन्छ, नौवटालाई चाहिँ पालन गरिरहेको छ। अनि विश्राम पालन गर्नु भने सबै कामको मोहमाया, धन सम्पत्तिको मोहमायाबाट अलग हुनु हो। त्यस दिन चाहिँ परमेश्वरकै हो। सातौँ दिन चाहिँ परमेश्वरको, जो चाहिँ शुक्रबारको साँझदेखि लिएर शनिबारको साँझसम्म हुन्छ। शनिबारको साँझमा मात्र सुरु हुने होइन है, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ है कुरोलाई। वचनहरू बोल्दा एकदमै ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस्, तयारी गर्नुहोस्। विश्राम दिनको सुरुवात चाहिँ शुक्रबार साँझदेखि लिएर शनिबारको साँझ। शुक्रबारको दिन चाहिँ तयारीको दिन हो, विश्राम दिनको निम्ति, किनभने त्यो अन्तिमको दिन हो, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा जाने दिन हो सातौँ दिन चाहिँ। यसर्थ हामी होसियार हुनुपर्छ। हाम्रो हरेक कामहरू चाहिँ हामीले शुक्रबारको साँझ घाम अस्ताउनुभन्दा अघि नै हामीले आफ्नो आफ्नो परिवारको निम्ति, पालेका पशु प्राणी सबैको निम्ति भोजनदेखि लिएर हरेक कुरा चाहिँ हामीले व्यवस्था गरिसकेको हुनुपर्छ, तयारी गरिसकेको हुनुपर्छ। उपरान्त तपाईँले जान्नु चाहनुहुन्छ भने बाइबल माध्यमबाट पाउनुहुन्छ व्यवस्थाको नियमहरू के छ, विश्रामको नियमहरू के छ भन्ने कुरो जान्नुहुन्छ। कठिन छ छोडिदियो, बासी भात खाने भन्यो ल छोडिदियो, हटाइदियो, लत्याइदियो, अपमान गर्यो परमेश्वरको आज्ञालाई। र त्यही दशांश भेटीको आज्ञाहरू छ पुरानो नियममा। दशांश भेटी चाहिँ लिनुपर्ने अरे, हुन्छ अरे, त्यो चाहिँ पुरानो नियमको आज्ञा होइन। हेर्नुहोस्, खारिज भयो भने त दशांश पनि खारिज भयो। चर्चतिर किन दशांश भेटी उठाउने, किन लिने त? र वचनको प्रचार प्रसार गर्दा हामीले एकदमै ध्यान दिनुपर्छ, किन वचन परमेश्वरबाट आएको हुन्छ, परमेश्वरको वचन हो, उहाँको महिमा भएको हुनुपर्छ। र वचन झुटो भइदियो भने त्यो झुटो शिक्षा हुन्छ र परमेश्वरले मन पराउनुहुन्न है। र हामीले यही सुनेका छौँ अनि हामीलाई यही सिकाइएको छ, मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यात्यो, अब व्यवस्था खारिज भयो, पुरानो नियम खारिज, नयाँ नियम सुरु। बिना फाउन्डेसनको, बिना न्युको, जसरी त्यो बुर्ज खलिफा वा कुनै पनि बिल्डिङ, कुनै पनि घरको घर बनिनु सक्दैन, न्यु चाहिन्छै चाहिन्छ भने त्यसरी नै चाहिँ नयाँ नियमको न्यु फाउन्डेसन चाहिँ के हो भन्दा चाहिँ पुरानो नियम। त्यसैले त गर्दा हेर्नुहोस् त जोडिएको छ। जसरी घर माथि जमिन माथिको हिस्सा र जमिन तलको हिस्सा जोडेको हुन्छ अनि त्यो घर कम्प्लिट हुन्छ। त्यसरी नै चाहिँ बाइबलमा हामीले पुरानो नियम र नयाँ नियम जोडिएको पाउँछौँ, सँगै पाउँछौँ अनि यो कम्प्लिट हुन्छ र कम्प्लिट घर हुन्छ। र हामीले त्यो आज हामी वचनमा जान्छौँ मत्ती 5 को 17 देखि लिएर 18 को वचन अलिकति अघि पनि हामी पढ्नेछौँ र हामी यस वचनलाई पढ्नेछौँ, म धेरै समय लिँदिनँ। हामी वचनमा जान्छौँ मत्ती 5 को 17 को वचनमा जान्छौँ है। र परमेश्वरको जनहरूलाई पनि दुई क्याटेगोरीमा बाँड्नु भएको छ है। आज हामी सबैजना स्वर्ग जाने हामी दौडमा छौँ है। सबैजनाले त्यो स्वर्गको इनाम पाउनुको निम्ति, स्वर्गीय जीवनको अनन्त जीवनको इनाम पाउनुको निम्ति चाहिँ हामी त्यो दौडमा लागिरहेको छौँ होइन। प्रभु येशू ख्रीष्टको हातलाई समातेर हामी त्यो दौडमा चाहिँ दौडिरहेको छौँ। तर स्वर्गमा पनि स्थान चाहिँ के हुने रहेछ भन्दा चाहिँ दुई किसिमको स्थान हामी पाउनेछौँ। कति किसिमको? दुई किसिमको स्थान पाउनेछौँ। विश्वासीहरूले दुईटा श्रेणीमा हुनेछ त्यहाँ। एउटा चाहिँ टप क्लासको सबैभन्दा माथि, एउटा चाहिँ लोवर क्लासको तल्लो क्लासको। हामीलाई वचनले भन्छ, हामी आफै भनेको होइन, वचनले भन्छ। अब तपाईँ हामी चाहिँ टप क्लासको विश्वासी भएर स्वर्गमा हामी अनन्त जीवन जिउने कि लोवर क्लासको सबैभन्दा तल्लो दर्जाको? र कसैलाई पनि हामीले सोध्यो भने आज एउटा पिक्चरै हेर्नु जानुहोस्, फिल्म हेर्नु जानुहोस् है, कहीँ पनि जानुहोस्, त्यहाँ चाहिँ विभिन्न श्रेणीहरू छ भने तपाईँ कुन श्रेणीमा जाने हो भने हमेसा हाम्रो इच्छा हामीले के व्यक्त गर्छौँ? टप, सबैभन्दा माथि। किनभने टपभन्दा सबैभन्दा माथि, टप भन्दा सबैभन्दा बेस्ट हुन्छ। र आज हामीले स्वर्गमा चाहिँ बेस्ट स्थान हामी पाउने इच्छा गर्छौँ भने हामीले प्रभुमा पनि बेस्ट जीवन चाहिँ जिउनुपर्छ। स्वर्गमा हामी टप क्लासको अनन्त जीवन हामी जिउन चाहन्छौँ भने चाहिँ हामीले पनि संसारमा पनि परमेश्वरको इच्छामा चाहिँ हामीले टप क्लासको जीवन चाहिँ उहाँको आज्ञाकारितामा टप क्लासको आज्ञाकारिताको जीवन चाहिँ हामीले जिउनुपर्छ। टप क्लासको एकदमै माथिल्लो स्तर। अनि टप क्लासको आत्मिक जीवन भन्नाले चाहिँ हरेक आज्ञाहरू पालन गर्ने। यसर्थ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ अन्तको दिनमा जब उहाँ लिनु आउनुहुन्छ, तुरैको आवाजमा हुकुमको गर्जना बादलमा उडेर स्वर्ग सेनासँग जब उहाँ आउनुहुन्छ, त्यतिखेर चाहिँ उहाँले मानिसलाई दुई किसिममा विभाजन गर्नुहुन्छ है। एउटा टप क्लासकोलाई पहिला उठाउनुहुन्छ अनि जो लोवर क्लासको निम्न क्लासको छ उहाँलाई चाहिँ पछि उठाउनुहुन्छ। र त्यो टप क्लासको चाहिँ कोहरू हुनुहुन्छ भन्दा चाहिँ एक नम्बर जो चाहिँ प्रभुमा सुतिगएकाहरू छ, प्रभुमा सुतिगए, आफ्नो जीवनको अन्तिम क्षणसम्म चाहिँ प्रभुलाई नत्याग्ने र प्रभुमा सुतेकाहरूलाई चाहिँ प्रभुले पहिला बिउताउनुहुन्छ, उठाइ लानुहुन्छ बादलमा। त्यसपछि चाहिँ प्रभुमा लीन भएर टप क्लासको जीवन जिउने, हरेक आज्ञाहरू पालन गर्ने, हरेक परमेश्वरको शिक्षालाई पालन गर्ने, हरेक वचनलाई पालन गर्ने, पवित्रताको जीवन जिउने, परमेश्वरको डर भएको जीवन जिउने, पश्चातापी जीवन जिउने, शरीरको जीवन होइन तर आत्मिक जीवन जिउने, जसले चाहिँ आफूलाई आफूलाई इन्कार गरिसक्नु भएको छ, आफ्नो क्रुसको भार आफै बोकिसक्नु भएको छ, अर्थात् उहाँहरूको सांसारिक शारीरिक जीवन केही पनि रहेन, अब त्यो मरिसक्यो। अब उहाँहरू जिउने चाहिँ आत्मिक जीवन, त्यस्तो जीवन जिउनेहरूलाई चाहिँ प्रभुमा समर्पित भएर चाहिँ उहाँले चाहिँ फेरि उनीहरूलाई उठाउनुहुन्छ त्यही समयमा। र त्यो समयलाई चाहिँ हामी ऱ्याप्चरको समय भन्छौँ है। अब रहेको विश्वासीहरूलाई चाहिँ परमेश्वरले कहिले उठाउनुहुन्छ भन्दा चाहिँ अलिक पछि, जब महासङ्कष्टकालको समय सुरु गर्नुहुन्छ परमेश्वरले, त्यो 3.5 वर्षको समय, त्योभन्दा अगाडि 3.5 वर्षको समय दुई गवाईको, दुईवटा टेस्टिमोनीको, परमेश्वरको शक्तिशाली जनले चाहिँ त्यतिखेर काम गर्नु संसारमा आएर। र यो समय सबै यो 7 वर्षको समयपछि चाहिँ परमेश्वरले उनीहरूलाई समय दिनुहुन्छ र उहाँलाई एकैचोटि विनाश गर्नुहुन्छ। सुतिगएकाहरू अनि परमेश्वरमा लीन भएर जीवन जिउनेहरूलाई चाहिँ उहाँले ऱ्याप्चरको माध्यमबाट उठाउनुहुन्छ। यो महासङ्कष्टकालमा समयमा उहाँले पार्नुहुन्न, यो दुःख कष्ट उहाँलाई भोग्नै दिनुहुन्न, उहाँलाई सुरक्षितसँग माथि लानुहुन्छ। त्यसपछि परमेश्वरले विपत्तिहरू संसारमा सुरु गर्नुहुन्छ र तिनीहरू चाहिँ हुन् टप क्लासको। अब निम्न क्लासको चाहिँ कोहरू भन्दा चाहिँ जो रहेका छ, जो छोडिएका छ, जो अझ पनि अटेरी छ, जो अझ पनि प्रभुमा लीन भएर जीवन जिउन सकेका छैनन् उनीहरू, र पनि प्रभुको अनुग्रह चाहिँ उनीहरूको जीवनमा शेष भएको छ। प्रभुले बचाउन चाहनुहुन्छ र उनीहरूलाई एउटा मौका दिनुहुन्छ। भयङ्कर भयङ्कर त्यो डरलाग्दो 7वटा विपत्तिहरूको माध्यमबाट, सङ्कष्ट महासङ्कष्टकालको समयको विपत्तिहरूद्वारा प्रभुले उनीहरूलाई समय दिनु। कहीँ यी सबै कुरो गर्दा उनीहरूको हृदय प्रभुमा फिर्छ कि भनेर, र जो जसको हृदय चाहिँ फिर्छ त्यतिखेर चाहिँ उहाँलाई फेरि प्रभुले चाहिँ अन्तिम समयमा संसारलाई आगोले भस्म गर्नुभन्दा अघि उहाँले उहाँलाई पनि उठाउनुहुन्छ। दुई क्लासको छ हेर्नुहोस् है। र आज हामी बाइबलमा त्यही वचन हामी पढ्छौँ। मत्ती 5 को 17 देखि लिएर म 20 को वचन पढ्नेछु। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। हेर्नुहोस् है, व्यवस्थालाई प्रभु येशू ख्रीष्टले चाहिँ रद्द गर्नु आउनुभएको होइन। हामी को हौँ? परमेश्वरले बनाउनु भएको त्यो व्यवस्थालाई खारिज भयो भन्ने कसले अधिकार दियो हामीलाई? जब प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ म रद्द गर्नु आएको होइन तर पुरा गर्नु आएको। उहाँले त पुरा गर्नुभयो, यसलाई उहाँले सिद्ध गर्नुभयो, उहाँले कम्प्लिट गरेर जानुभयो। किनभने परमेश्वरले दिनुभएको त्यो व्यवस्था अर्थात् नियम हो, कानुनहरू हो। जस्तो देशको कानुन हुन्छ भने परमेश्वरको पनि कानुन छ। मानिसले बनाएको कानुन त्यो कहाँबाट आएको भन्दा चाहिँ त्यो पनि परमेश्वरबाट आएको। आज देश देशमा कानुन छ हेर्नुहोस् है। किन भन्दा चाहिँ त्यो देशलाई सञ्चालन गर्नको निम्ति, त्यो देशमा उन्नति होस्, शान्ति होस् भनेर। र परमेश्वरले जब व्यवस्था बनाउनु भयो त्यो चाहिँ परमेश्वरको कानुन हो र त्यो चाहिँ मनुष्य जातिको भलाइको निम्ति उहाँले बनाउनु भएको थियो। तर त्यसको आज्ञा पालन नभएको हुनाले गर्दा त्यो समयको गुरुजनहरूले चाहिँ त्यो व्यवस्थाको पालनको निम्ति चाहिँ उहाँले त्यो कामहरू नगर्नु भएको हुनाले गर्दा चाहिँ मनुष्यहरू चाहिँ अन्धकारमा हिँडिरहेको थियो। एउटा अन्धा अगुवाजनले अर्को अन्धालाई डोर्याउनु दुईजना खाल्टामा पर्छ भने त्यो समयको व्यवस्थाको शिक्षकहरू चाहिँ अन्धा जस्तै थिए। र प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा परमेश्वर भए तापनि उहाँले शरीर धारण गरेर चाहिँ हाम्रो पाप बलि बनेर उहाँ बलिको थुमा बनेर संसारमा आउनुभयो, हाम्रो निम्ति बलि हुनुभयो। उहाँ एउटा टिचर बनेर आउनुभएको थियो, हामीलाई सबै कुरो सिकाएर जानुभयो है। व्यवस्थालाई कसरी पालन गर्नु भन्ने पर्ने कुराहरू जुन आउटडेटेड भइसकेको थियो, पुरा भएको कुराहरूलाई चाहिँ उहाँले पुरानो भएको कुराहरूलाई चाहिँ उहाँले फेरि नयाँ गरेर स्थापना गर्नुभयो। र जुन कुरा चाहिँ व्यवस्थाको पुरानै नियमको कुराहरू चाहिँ जुन चाहिँ कन्टिन्यू गर्नुपर्ने थियो, त्यसलाई जारी राख्नुपर्ने थियो, त्यसलाई उहाँले जारी पनि राख्नुभयो, त्यही आज्ञा दिनुभयो। जस्तै निस्तार चाडको कुरा हामी जान्दछौँ। प्रभुले निस्तार चाडको आज्ञा दिनुभयो, उहाँले स्वयं पनि त्यो भोज आफ्नो चेलाहरूसँग गर्नुभयो। त्यसको गहिरो रहस्य छ, हामी अघि पनि सुनिसकेको छौँ, जानिसकेको छौँ बारेमा। र उहाँले त्यो निस्तार चाड चाहिँ उहाँले उहाँको चेलालाई चाहिँ आज्ञा दिनुभयो, यसलाई कन्टिन्यू राख्नु। हामी वचन पाउँछौँ, जबसम्म यो स्वर्ग राज्यमा पुरा हुँदैन तबसम्म म यो दाखमद्य पिउने छैन भन्नुभएको छ। अर्थात् पुरा गर्ने त्यो आज्ञाहरू दिनुभएको छ। तर आज अन्धकारको शक्ति, शैतानको शक्ति, देवरसको शक्तिले चाहिँ यो कुरोलाई चाहिँ परमेश्वरको जनहरूबाट चाहिँ अलग गरिदियो। किनभने परमेश्वरलाई नचिनेको हुनाले गर्दा शरीर धारण गरेर उहाँ प्रभु येशू ख्रीष्टको रूपमा संसारमा आउँदा पनि उहाँलाई क्रुसमा झुन्डाए, मारे। अनि इजरायली जातिहरू, यहुदीहरूले चाहिँ त्यो सबै पाप चाहिँ आफ्नो आफ्नो आउँदो पिँढीहरूको माथि चाहिँ परोस् भनेर चाहिँ उहाँले पिलातस त्यो समयको गभर्नरलाई चाहिँ उहाँले भने, घोषणा गरे। जब पिलातसले उहाँलाई सोधे, उहाँ निर्दोष हुनुहुन्छ, यो पाप म लिन सक्दिनँ भन्दा त्यो पाप चाहिँ हामी अनि हाम्रो पिँढीमा परोस् भनेर। र परमेश्वरको क्रोध चाहिँ यहुदी र इजरायली जातिहरूमाथि परे र उनीहरूले परमेश्वरको क्रोधको सामना गर्नु पर्यो र एक तिहाई मात्रै बाँचे, दुई तिहाई चाहिँ परमेश्वरले नष्ट गरिदिनु भयो, नष्ट गरिदिनु भयो। र परमेश्वरले चाहिँ रोमन साम्राज्यलाई इजरायलीहरूको भन्दा शक्तिशाली रूपमा उहाँलाई खडा गर्नुभयो। र त्यो खडा गरिसकेपछि, किनभने इजरायलीहरू चाहिँ सबैभन्दा शक्तिशाली जाति हो, परमेश्वर चाहिँ जसको राजा हुन् र परमेश्वर राजा भएको जाति सबैभन्दा संसारको शक्तिशाली जाति हुन्छ। र परमेश्वर चाहिँ उहाँ सँगसँगै भएको हुनाले गर्दा उहाँले कहिले पनि कुनै पनि युद्धहरू हार्दैन थियो। तर अब परमेश्वरदेखि टाढा भएको हुनाले गर्दा प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले क्रुसमा झुन्डाएको हुनाले गर्दा चाहिँ उहाँ के भयो, परमेश्वरको क्रोध चाहिँ उनीहरूमाथि आइपरे र उनीहरू श्रापित भए। र परमेश्वरले आफ्नो क्रोधमा शपथ खानुभयो, भन्नुभयो, आऊ म तिमीहरूको पवित्र चाड विश्राम दिन सबै खोसिदिनेछु र त्यसको साटामा अर्को दिनेछु भन्नुभयो। र त्यसको साटामा अर्को दिनको निम्ति चाहिँ उहाँले के गर्नुभयो, रोमन राजा, रोमन साम्राज्यलाई चाहिँ उहाँले स्थापित गरिदिनु भयो र रोमनहरूको अधीनमा परे। संसारको विभिन्न राजाहरू देशको अधीनमा परे इजरायलीहरू। अनि दसौँ पिँढीभन्दा बढी चाहिँ उनीहरू अरूको अधीनमा गुलामीको जीवन, दासत्वको जीवन जिउनु पर्यो। उनीहरूले प्रभुलाई चिन्न मौका पाएन, बिर्से। अनि आज हेर्नुहोस् त, इजरायलमा जानुहोस् त, प्रभुले 1948 सालमा स्वतन्त्रता दिनुभयो, इजरायललाई फर्काएर ल्याउनु भयो, देशको कुना कुनाबाट, विभिन्न संसारको कुना कुनाबाट लिएर आउनु, फर्काउनु भयो, स्थापित गर्नुभयो। जुन नामले चाहिँ इजरायल नामले स्थापित गर्छु भनेर उहाँले प्रभुले शपथ खानुभएको थियो र उहाँले चमत्कार पुरा गर्नु। किनभने संसारका कुनै पनि देशहरू कुनै पनि अरू देशको अधीनमा जब जान्छ भने चाहे 100 वर्ष चाहे 200 वर्षको लागि भने पनि फेरि स्वतन्त्र हुँदा त्यो नामले कहिले स्वतन्त्र हुँदैन। तर परमेश्वरले चाहिँ आफ्नो वचन पुरा गर्नुको निम्ति बाइबल चाहिँ सत्य हो, बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर उहाँले प्रमाण गर्नुको निम्ति चाहिँ परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुको निम्ति चाहिँ इजरायलले नामले स्वतन्त्र गर्नु 1948 सालमा। र आज फेरि पहिलाभन्दा समृद्ध बनाउँछु भनेर आज साँच्चै हेर्नुहोस् त, इजरायल संसारको सबैभन्दा शक्तिशाली देश हो। सानो देश हो तर सबैभन्दा शक्तिशाली छ, सबैभन्दा आशिषित छ। जबकि उनीहरूले अझै पनि प्रभुलाई चिन्न सकेको छैन, तर त्यो अवसर चाहिँ परमेश्वरले दिन्छु भन्नुभएको छ। र अन्तको समयमा, महासङ्कष्टकालको समयमा चाहिँ परमेश्वरले त्यो अवसर चाहिँ उहाँलाई दिनुहुन्छ र त्यो समयमा चाहिँ धेरै इजरायलीहरू प्रभुमा फर्किनेछन् र बाँच्नेछ। त्यसपछि मात्रै चाहिँ संसारको अन्त परमेश्वरले गर्नुहुनेछ। आमेन, हालेलुया। र हामीले यहाँ व्यवस्था पालनको कुरामा पनि हामी के पाउँछौँ भन्दा चाहिँ हामी कुन चाहिँ व्यवस्थालाई पालन गर्ने भन्दा चाहिँ हामी प्रभु येशू ख्रीष्टले बनाउनु भएको व्यवस्थालाई पालन गर्ने हो। प्रभु येशू ख्रीष्टले बनाउनु भएको व्यवस्थालाई। हामी पुरानो नियम पनि खारिज भयो भन्दैनौँ, हामी नयाँ नियम पनि खारिज भन्नु हुँदैन। प्रभु येशू ख्रीष्टले बनाउनु भएको पवित्र व्यवस्था चाहिँ के हो, हामी त्यसलाई चाहिँ पालन, किनभने हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले देखाएको बाटोमा, मार्गमा, शिक्षामा चाहिँ हामी हिँड्नुपर्छ। उहाँले आज हामीलाई गोडा धु भन्नुभएको छ, हामी गोडा धुनु पर्यो। तर आज हेर्नुहोस् त, संसारमा मण्डली मण्डलीमा गोडा धुँदैन, धेरै जाँदैन। अहिले शिक्षा पाउनेहरूलाई इन्कार गर्छ, किनभने बाटो साँघुरो छ, कठिन छ भन्नुभएको छ उहाँले, होइन र? बाटो साँघुरो छ, कठिन छ भन्नुभएको छ। मत्ती 7 को हामी 13 र 14 वचन पाउँछौँ है। साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउन थोरै नै हुन्छन् भन्नुभएको छ। हिजो प्रभुले भन्नुभएको छ, बोलाएको धेरै छ मेरो नाममा, तर तीमध्येबाट चुनेको चाहिँ थोरै छ भन्नुभएको छ। र आज हामीले यो व्यवस्थाको कुराहरू हामी सुनिरहेको छौँ। व्यवस्था चाहिँ कहिले खारिज, प्रभुले पुरा गर्नुभयो उहाँले। र प्रभुलाई जब उहाँको चेलाहरूले सोधे, प्रभु सबैभन्दा ठुलो महान आज्ञा के हो भन्दा प्रभुले के भन्नुभयो? दुईटै आज्ञा छ भन्नुभयो, आफ्नो परमेश्वर पितालाई सम्पूर्ण हृदय आत्मा प्राण समस्त शक्तिले प्रेम गर्नु। प्रेमको अर्थ उहाँले भन्नुभयो आज्ञा पालन, किनभने जुन पुत्रसँग चाहिँ पिताको प्रेम छ भने त्यो पुत्रसँग चाहिँ पिताको आज्ञा छ भन्नुहुन्छ, आज्ञा पालन। र त्यसरी दोस्रो आज्ञा उहाँले भन्नुभयो, दोस्रो आज्ञाको रूपमा उहाँले भन्नुभयो, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु। छिमेकी भनेको मनुष्य हो, चाहे घरभित्रको, चाहे बाहिरको, चाहे हाट बजार, चाहे काम गर्ने भयो, जहाँ पनि हो, छिमेकी मनुष्य अथवा परमेश्वरले बनाएको मनुष्यलाई प्रेम गर्नु। किन परमेश्वरले भन्नुहुन्छ, मेरो स्वरूपमा बनाएको मनुष्यलाई तैँले प्रेम गर्दैनस् भने मलाई कसरी प्रेम गर्न सक्छस् भन्नुहुन्छ प्रभुले। र उहाँले सन्देश दिनुभयो, प्रेम, प्रेम, प्रेम। हेर्नुहोस्, किन परमेश्वर प्रेम हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ प्रेम छ, जहाँ प्रेम छैन त्यहाँ परमेश्वर हुनुहुन्छ। चाहे त्यो मण्डली, चाहे हृदय होस्, चाहे त्यो घर होस्, प्रेम छैन कसैको हृदयमा भने त्यहाँ परमेश्वरको बास छैन, बुझ्नुहोस्। अनि उसको जीवनको आफूले पनि उहाँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ उहाँको जीवन कस्तो भएछ, के भएको छ भन्ने कुरा। र म यो वचनलाई कम्प्लिट गर्छु। र व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँचो म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। भनेपछि कसरी चाहिँ व्यवस्था खारिज भयो? कसरी पुरानो नियम खारिज भयो? कहिले पनि भएको छैन। मानिसहरू कहाँ अलिकति कन्फ्युज हुन्छ? पावलको वचन। पावलले भनेको छ, व्यवस्था त पापीहरूको निम्ति भनेको छ। खोइ, व्यवस्था पालन गर्ने त पापी हुने रहेछ, पापीहरूले पो होइन प्रिय। देशको कानुन हुन्छ, देशको कानुन पालन नगर्नेहरू चाहिँ, देशको कानुनलाई सम्मान नगर्ने, पालन नगर्नेहरूलाई चाहिँ देशको कानुनले समात्छ। अनि देशको कानुन चाहिँ कसको निम्ति हो भन्दा चाहिँ गुनेगारहरूको निम्ति हो, कानुन तोड्नेहरूको निम्ति हो, होइन र? जसले कानुनलाई सम्मान गर्छ, जसले कानुनलाई पालन गर्छ भने त्यो कानुन चाहिँ उहाँहरूको निम्ति हो। त्यसरी बुझाउनु खोज्नु भएको। जसै प्रभु येशू ख्रीष्टले दृष्टान्तमा बोल्नुहुन्थ्यो, कोही बेला पावलले पनि वचन त्यसरी घुमाएर दृष्टान्तमा बोल्नुहुन्थ्यो। र नबुझेको खण्डमा चाहिँ आज धेरै विश्वासीहरू चाहिँ कन्फ्युज स्टेटमा छ, उहाँहरू कन्फ्युज हुनुहुन्छ। र आज यसरी नै व्यवस्था सम्बन्धी चाहिँ जन, प्रभुको जन, विश्वासी विश्वासीमै भित्रिया लडाइँ भइरहेको छ, तानातान भइरहेको छ। र यस्तो भयो भने दुइटै नष्ट हुनेछ। किनभने हाम्रो परमेश्वर चाहिँ शरीर हुनुहुन्छ भने हामी चाहिँ त्यो शरीरको अङ्ग हो। र एउटा शरीरको अङ्गले चाहिँ अर्को शरीरको अङ्गलाई काट्न थाल्छ भने त्यो शरीर नै नष्ट हुन जान्छ। र यसै कारण जसले यो आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। हेर्नुहोस् है, यो चाहिँ निम्न क्याटेगोरीको, तल्लो स्तरको, लोवर क्लासको विश्वासीहरूको लागि स्थान स्वर्ग। त्यो डरलाग्दो पापी पनि छैन, पाप पनि भयङ्कर गर्दैन, तर प्रभुको आज्ञामा चाहिँ हिँडेको छैन। चल्छ भनेर अलिअलि पाप अलिअलि चल्छ भनेर, अलिअलि व्यभिचारी चल्छ, अलिअलि पापहरू चल्छ, अलिअलि खाँदा हुन्छ, अलिअलि बोल्दा हुन्छ भनेर पापसँग लिप्त भएर जिउने तल्लो स्तर। जो चाहिँ साँच्चै नै प्रभुमा चाहिँ एक चित्त भएर, समर्पित भएर पवित्र जीवन जसले चाहिँ जिइरहेको हुन्छ भने प्रभुले उहाँलाई भन्नुहुन्छ, त्यो चाहिँ टप क्लासको प्रभुको जन हो। र उहाँहरूको निम्ति के इनाम राख्नु भएको छ, हामी वचनले नै प्रभु येशू ख्रीष्टले भन्नु। यसै कारण जसले यो आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरूमध्ये पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। अब ठुलो कहलाइने हो कि सानो कहलाइने हो, कुन स्थान लिने हो तपाईँहरूले, त्यो चाहिँ तपाईँहरूको हातमा छ। यो हाम्रो हातमा छ, प्रभुले दिनुभएको चोइस छ हाम्रो हातमा। अब हामी के गर्नुपर्ने त? र किनभने, र यसले बुझाउँछ दुई क्याटेगोरीको स्थान परमेश्वरले परमेश्वरको जनको निम्ति बनाउनुहुन्छ स्वर्गमा। र किनभने म तिमीलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फारिसीहरूको भन्दा चाहिँ बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। शास्त्री र फारिसीहरू अर्थात् कानुनको शिक्षकहरू, पुरानो नियम, उनीहरूभन्दा बढी हुनु भन्नुभएको छ धार्मिकतामा। अर्थात् त्यो कुरो जस्तै उनीहरूले सबातहरू पालन गर्दा भुल गरिरहेका थिए र प्रभुले आएर सच्याउनु भयो र भन्नुभयो, म सबातको प्रभु हेर, सबातको निम्ति चाहिँ मनुष्य होइन, तर मनुष्यको निम्ति सबातको विश्राम हो। अर्थात् तिमीहरूमध्ये कसैको गधा वा पशुको बिरामी भयो, खाल्टामा पर्यो, लड्यो, चोट लाग्यो, के तिमीहरूले त्यतिकै छोड्छौ? तिमीहरूले त्यतिखेर उसलाई उपचार गर्छौ, बचाउँछौ। अर्थात् प्रभुले भन्नुभएको छ भलाइको काम गर्नु चाहिँ हामी पछि हट्दैन। विश्राम दिनमा पनि भलाइको काम जारी रहनुपर्छ। तर फारसी सादुसीहरूले, कानुनको शिक्षकहरूले त्यतिखेर के गर्थे भने विश्राम दिनलाई अगाडि देखाएर भलाइको कामहरू आफ्नो हातबाट गर्नु उनीहरूले चाहँदैनथे। र त्यसरी नै चाहिँ धेरै कानुनको कुरा चाहिँ उनीहरूले आफ्नो फाइदाको लागि मात्रै प्रयोग गर्थे व्यवस्थाको कुरालाई, तर प्रभुमा समर्पणको निम्ति, प्रभुलाई खुसी पार्नको निम्ति चाहिँ त्यो गरेको थिएन। र त्यही कुरा चाहिँ प्रभुले भन्नुहुन्छ, व्यवस्था पालन चाहिँ परमेश्वरलाई प्रसन्न गर्नुको निम्ति तिमीहरूले गर्नुपर्छ। तिमीहरूले आफूलाई मात्रै प्रयोगमा ल्याउने, आफ्नो फाइदाको लागि मात्र चाहिँ फारसी सादुसीहरू, कानुनको शिक्षकहरू जस्तो चाहिँ गरेर तिमीहरूले व्यवस्थालाई चलायो भने, पालन गर्यो भने चाहिँ तिमीहरूको धार्मिकता चाहिँ फारसी सादुसी जस्तै हुनेछ, छोडिनेछौ तिमीहरू भन्नुभएको छ। र प्रभुले चाहिँ त्यो भिन्नता देखाउनु भयो, सिकाउनु भयो। र हामी चाहिँ आज त्यो स्टेजमा छौँ। र हामी अघि एउटा वचनमा थियौँ र पुरानो नियममा हामी के पायौँ? व्यवस्थामा सन्दुक, मन्दिरको भित्र, भित्री कक्षमा, त्यो भित्र दुईटा ढुङ्गाको शिलापाटीमा परमेश्वरको औँलीले लेख्नु भएको त्यो दश आज्ञाहरू, त्यसपछि मन्ना, त्यसपछि हामीले मोसाको लौरो कमलको फुल भएको, त्यसको अर्थ हामीले बुझ्यौँ। अब प्रभुले भन्नुभयो, अब म ढुङ्गा मुढा माटोको मन्दिरमा बस्दिनँ, म आफ्नो हातले बनाएको जीवित मन्दिरमा बस्छु, जो चाहिँ तिमीहरूको शरीर हो, यसलाई पवित्र राख्न तर भत्काइदिन्छु, नष्ट गरिदिन्छु भन्नुभयो। र आज हामीले यस मन्दिरलाई, परमेश्वरको मन्दिरलाई चाहिँ अपवित्र बनाउँछौँ भने हामीले मृत्युलाई चाहिँ भोग्नुपर्छ, मर्नुपर्छ। मनुष्य मर्नु परेको कारण चाहिँ त्यही नै हो। संसारमा धेरै धेरै संसारको ठुलो ठुलो धर्मगुरुहरू आए विभिन्न जाति धर्मबाट, तर उनीहरूलाई थाहा भएन किन मानिस मर्नुपर्छ भनेर खोजिने र खोजिने बस्यो। र त्यो खोज्दा खोज्दा मरे, बितेर गए, तर थाहा हुन सकेन मानिस किन मर्नुपर्छ भने चाहिँ पापले गर्दा, पापको ज्याला मृत्यु हो। र आज त्यो ज्याला चाहिँ प्रभुले हाम्रो निम्ति लिनुभयो। र हालेलुया। र हामी यहाँ के पाउँछौँ भने, म अन्तिमतर्फ गइरहेको छु। र प्रभुले चाहिँ अब भन्नुभयो पछिबाट, अब म त्यो आज्ञाहरू चाहिँ ढुङ्गाको शिलापाटीमा होइन, म तिमीहरूको हृदयमा भएको है, तिमीहरूको हृदयको दुईटा शिला छ, जुन चाहिँ पाटी छ, हृदयको पाटी, त्यसमा म लेख्नेछु। हेर्नुहोस् है, त्यो ढुङ्गाको शिलापाटीको ठाउँमा चाहिँ हृदयको दुई पाटीमा लेख्छु भन्नुभयो। र आज साँच्ची नै के हामीले परमेश्वरको मन्दिर भवन यही हो, अनि हामीले उहाँको आज्ञाहरू पाउँछौँ होइन र हाम्रो हृदयमा। आमेन, हालेलुया। अब अर्को कुरा पनि त बस्नु पर्यो। त्यहाँ त सन्दुकभित्र त तिनवटा वस्तु थिए। दोस्रो के थियो? मन्ना। के थियो? मन्ना राखिएको थियो सन्दुकभित्र। मन्ना चाहिँ स्वर्गबाट आएको रोटी हो। र आज हाम्रो यो मन्दिरमा चाहिँ, शरीर रूपी मन्दिरमा चाहिँ के हुनुपर्छ? त्यो मन्ना पनि हुनुपर्ने रहेछ। त्यो मन्ना चाहिँ खोइ त भन्दा चाहिँ प्रभु चाहिँ जीवित रोटी स्वर्गबाट आउनुभयो। स्वर्गबाट खसालिने त्यो जीवित भोजन मन्ना चाहिँ प्रभु हुनुहुन्छ। र साँच्चै नै आज तपाईँहरूको हृदयमा चाहिँ प्रभुले बास गर्नुभएको छ भन्नुभयो भने चाहिँ तपाईँको त्यो मन्नाको कुरा पनि त्यहाँ पुरा हुन्छ है। मन्ना पनि पुरा भयो तपाईँको हृदयमा। अब रह्यो तेस्रो कुरो, मोसाको लट्ठी, कमलको फुल भएको लट्ठी। अब साँच्चै नै तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर तुल्य भएको छ भने चाहिँ अब तपाईँको शरीरमा मन्दिरमा के हुनु पर्यो? मोसाको लट्ठी पनि हुनु पर्यो। मोसाको लट्ठी चाहिँ के रहेछ भन्दा चाहिँ व्यवस्था। के रहेछ? व्यवस्था। परमेश्वरले बनाउनु भएको व्यवस्था हामीमा हुनुपर्छ। यदि आज तपाईँभित्र व्यवस्था पनि छ, प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट कसरी हुनुहुन्छ तपाईँको हृदयमा? वचनको रूपमा हुनुहुन्छ। वचन चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्टमा त्रिएक हुनुहुन्छ है, पवित्र आत्मा हुनुहुन्छ उहाँ। र अनि शिलापाटीमा लेखिएको त्यो आज्ञाहरू पनि यदि हामीभित्र छ भने हामी पूर्ण भयौँ। मन्दिर पनि तयार, मन्दिरभित्र परमेश्वरले राख्नुपर्ने उहाँको उपस्थितिको निम्ति त्यहाँ चाहिँ उहाँको उपस्थिति हुन्छ। जहाँ चाहिँ व्यवस्था पनि छ, जहाँ चाहिँ आज्ञा पनि छ, अनि जहाँ चाहिँ स्वर्गबाट आएको रोटी मन्ना अर्थात् प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। आमेन। हामी पुरानो नियम र नयाँ नियमलाई खारिज गर्ने, छुट्याउने होइन। प्रभुले हामीलाई कुन मार्गमा हिँड्नु भन्नुभएको छ? जीवन सत्य र बाटो मै हुँ, जुन बाटोमा हिँडेको छु त्यही बाटो तिमीहरू पनि हिँड्नु, अनि तिमीहरूले त्यो महान सत्यलाई थाहा पाउनेछौ, त्यो प्रकाशमा आउनेछ, अनि त्यो महान सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र गर्नेछ र अनन्त जीवन दिनेछ भन्नुभएको छ। र त्यो सत्य चाहिँ को हो भन्दा चाहिँ पवित्र आत्मा, सत्यको आत्मा, पवित्र आत्मा। हामीभित्र पवित्र आत्मा छैन। पवित्र आत्माले हामीलाई हरेक खराबीबाट, नराम्रोबाट, पापबाट चाहिँ हामीलाई उहाँले स्वतन्त्र गर्दै लिएर जानुहुन्छ। आमेन। जुन चाहिँ उहाँले हामीलाई जस्तो उहाँको घोडा टेकेर चाहिँ उहाँलाई हामीलाई ग्रहण गरेर बप्तिस्मा लियो, त्यही समय चाहिँ उहाँले हामीलाई के दिनुभयो? हामीलाई उहाँले पवित्र आत्माको अभिषेक गर्नुभयो, बैनाको रूपमा त्यो छाप लगाइदिनु भयो। र त्यो अन्तको दिनमा चाहिँ उहाँले परमेश्वरले त्यो हेर्नुहुन्छ है, स्वर्गको ढोका उठेर, जसको भित्र चाहिँ त्यो छाप पाउनुहुन्छ, पवित्र आत्मा पाउनुहुन्छ, प्रवेश स्वर्गको ढोकाभित्र, जसको छैन ढोका बन्द। र अब म अन्तिममा आएको छु। आजको विश्वासीहरूमा हामी के समस्या छ भन्दा चाहिँ हामी भन्छौँ यो अनुग्रहको युग हो भन्छौँ। यो के को युग अरे? अनुग्रहको युग हो, अनुग्रहको समय। अवश्य सत्य हो यो अनुग्रहको युग। अनुग्रह चाहिँ के हो त त्यसो भने? के समय हो? के खानेकुरो हो? अनुग्रह चाहिँ के हो त भन्दा चाहिँ अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टबाट आएको त्यो बलिदान, हाम्रो पाप क्षमाको निम्ति उहाँले गर्नुभएको त्यो बलिदान, हाम्रो निम्ति तिर्नुभएको त्यो उहाँले मोल चाहिँ अनुग्रह हो, जुन मोलद्वारा चाहिँ हामीले हरेक पापबाट चाहिँ छुटकारा पाएका छौँ। हाम्रो पापहरू क्षमा भएको छ। उहाँको आलो रगतको शक्तिद्वारा त्यो दुई प्रकारले मेटाएर त्यो क्षमा भइसकेको छ र हामी पाप मुक्त भएको छौँ। अब हामी पवित्र भएको छौँ। अनि पवित्र भएको साथसाथै पवित्र आत्माको छाप उहाँले हामीमा लाउनु भएको छ। त्यो चाहिँ अनुग्रह। अब हामीले अनुग्रह पायौँ, अब हामी फेरि पापै गर्ने त, हामी पुरानै जीवन जिउने त, ढाँटी बस्ने, छली बस्ने, व्यभिचारी गरिबस्ने, निन्दा गरिबस्ने, हत्या गरिबस्ने, ठग्ने है, चोरी गरिबस्ने, नराम्रो कुरो हेरिबस्ने, नराम्रो कुरो बोलिबस्ने होइन। हामीले अनुग्रह पायौँ, अब त्यो अनुग्रहलाई चाहिँ कन्टिन्यू राख्न सक्नुपर्छ। किनभने अन्तको दिनसम्म तपाईँमा अनुग्रह छैन भने चाहिँ कन्टिन्यू राख्न सक्नुभएछ भने हामी फालिन्छौँ, स्वर्गको ढोका हाम्रो निम्ति बन्द हुन्छ। त्यो अनुग्रहलाई चाहिँ हामीले कसरी कन्टिन्यू राख्न सक्ने त, हामीलाई जारी कसरी राख्ने आफ्नो जीवनमा भन्दा चाहिँ हामीलाई त्यतिखेर चाहिँ व्यवस्थाले सहायता गर्छ। केले सहायता गर्छ? परमेश्वरले दिनुभएको, बनाउनु भएको त्यो व्यवस्था, त्यो कानुनले चाहिँ हामीलाई सहायता गर्छ। व्यवस्थाले हामीलाई डोर्याउँछ त्यतिखेर। किनभने यदि हामीले व्यवस्था भङ्ग गर्यौँ भने हामी के हुन्छौँ? व्यवस्था छ त पाप छ। हेर्नुहोस् है, जब व्यवस्था थिएन त पापै थिएन। र यदि हामीले कुनै पाप गर्छौँ भने हामीले व्यवस्था भङ्ग गरेको हुन्छौँ अनि हामी पापी हुन्छौँ। र हामी पापी हुनुबाट यदि हामी डराउँछौँ भने, हामी बाँच्न चाहन्छौँ भने हामीले व्यवस्था भङ्ग गर्दैनौँ, अर्थात् हामीले व्यवस्थालाई के गर्छौँ? हामी व्यवस्थालाई पालन गर्छौँ। हामी के गर्छौँ? व्यवस्थालाई पालन गर्छौँ। हामी मान्छौँ त्यसलाई, हामी सम्मान गर्छौँ त्यो व्यवस्थालाई। हामीले रोमीको वचन, पावलले बोल्नु भएको जुन वचन छ, व्यवस्था त पापीहरूको निम्ति, तर हामीले रोमीकै वचनमा हामीले त्यहाँ हेर्नुहोस् त, रोमी 3:31 वचनमा पावलले के बोल्नु भएको छ? तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। आमेन। व्यवस्थाबाट बाँच्नको निम्ति, अनुग्रहलाई कायम राख्नको निम्ति हामीले केलाई कायम राख्नुपर्ने रहेछ? व्यवस्थालाई कायम राख्नुपर्ने रहेछ। किन व्यवस्थामा चाहिँ परमेश्वरको आज्ञा छ। र प्रियहरू, मैले तपाईँलाई अघि नै भने कि जब प्रभुको चेलाले प्रभुलाई सोधे कि दुईटा महान आज्ञा के भन्दा प्रभुले भन्नुभयो है, आफ्नो परमेश्वरलाई चाहिँ सम्पूर्ण हृदय, आत्मा, प्राण, समझ, शक्ति र प्रेम गर्नु अथवा आज्ञा पालन गर्नु, त्यो चाहिँ सुरुदेखि लिएर अन्तसम्म उहाँले दिनुभएको त्यो आज्ञाहरू छ, त्यो खोज्नुपर्छ। प्रभुले भन्नुभएको छ, म मेरो जनलाई अन्तको दिनमा चाहिँ त्यो खोज्ने हृदय दिनेछु, उनीहरूले खोज्नेछ अनि उनीहरूलाई दिनेछु, उनीहरूलाई भेटाउनेछ, उनीहरू बाँच्नेछ भन्नुभएको छ। आमेन। र संसारको कुना कुनाबाट, देश देशबाट चाहिँ प्रभुले त्यस्तो जनहरूलाई चाहिँ प्रभुको अगमवक्ताहरू, प्रभुको जनहरूलाई खडा गर्नुहुन्छ। र प्रभुको आगमनभन्दा अघि चाहिँ सबै उहाँको त्यो दास दासीहरूको माध्यमबाट रिस्टोर गर्नुहुन्छ, पुनर्स्थापन गर्नुहुन्छ। जसरी चाहिँ प्रभुले पुनर्स्थापन गरेर छोडेर जानुभएको आफ्नो चेलाको हातमा, प्रभु आउँदा त्यही अवस्थामा भेटिनुपर्छ। र त्यसको निम्ति चाहिँ प्रभुले चाहिँ अदृश्य रूपमा चाहिँ काम गर्नुहुन्छ। र प्रभुले भन्नुभयो, अर्को वचन आज्ञा दिनुभयो, आफ्नो छिमेकीलाई आफ्नो आफ्नो शरीर चाहिँ प्रेम गर भन्नुभयो। यो दुईटै आज्ञामा चाहिँ सम्पूर्ण व्यवस्थाहरू चाहिँ कायम भएको छ, लीन भएको छ, पुरा भएको छ। हेर्नुहोस् है। र यो चाहिँ प्रभुले कहाँबाट लिनुभयो त भन्दा चाहिँ यो त पुरानो नियममा छ। प्रिय, तपाईँले पुरानो नियम पढ्नुहोस्। यो दुईवटा आज्ञा त पुरानो नियमकै आज्ञा प्रभुले लिएर चाहिँ फेरि दिनुभयो। हेर्नुहोस् है हामीलाई। यदि व्यवस्था खारिज भएको त प्रभुले त यो आज्ञै नदिनु पर्ने। सबैभन्दा महान आज्ञा के हो? यो त झन् दुईवटा सबैभन्दा महान आज्ञा हो। त्यो दुईवटा महान आज्ञा त व्यवस्थामा रहेछ, पुरानो नियममा रहेछ। तर त्यसलाई प्रयोगमा नभएको हुनाले गर्दा चाहिँ प्रभुले आएर चाहिँ के गर्नुभयो? प्रयोग गर्न सिकाउनु भयो। यसलाई चाहिँ यसरी यसको अर्थ चाहिँ यसरी बुझाउनु भयो र बचाउनु भयो। प्रियहरू, परमेश्वरको आज्ञा पालन नै हाम्रो जीवन हो र पापको परिभाषा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन हो। र म बारम्बार भन्ने गर्छु, प्रभुको आशिष अनुग्रहमा लोतको श्रीमती किन नुनको ढेका बन्यो भन्दा चाहिँ धर्मी थिएन, स्वर्गदूतहरू बचाउनु परमेश्वरले पठाउनु भएको थियो, तर परमेश्वरले पछाडि फर्केर नहेर भन्नुभएको थियो। त्यति मात्र आज्ञा उल्लङ्घन के गर्नुभयो? पछाडि फर्केर जस्तो हेरे भाग्दा नुनको ढेका बन्यो। आदम र एवा पापै थिएन त्यो समयमा चाहिँ, किन मर्नु पर्यो त भन्दा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन। त्यो बोटको फल नखा भन्नुभएको थियो, खाइदियो, आज्ञा उल्लङ्घन। परमेश्वरको आज्ञा उल्लङ्घन नै के रहेछ? पाप रहेछ। आज परमेश्वरको आज्ञा चाहिँ हामीले उल्लङ्घन गर्नु हुँदैन। जब परमेश्वरले चाहिँ आज्ञा हामीलाई के नयाँ नियममा मात्रै दिनुभएको छ र? परमेश्वरको आज्ञा त पुरानो नियम, पुरानो करार सुरुबाटै छ, जबकि व्यवस्था बन्नेकै थिएन। हेर्नुहोस् है, व्यवस्था बनेकै थिएन। र हामीले सुरुदेखि लिएर अन्तसम्मको परमेश्वरको आज्ञालाई हेर्नुपर्छ, आज्ञाकारी भएर जिउनुपर्छ। र जुन नियमहरू चाहिँ, जुन आज्ञाहरू चाहिँ प्रभु येशू ख्रीष्टको आगमनपछि चाहिँ उहाँले त्यसलाई नवीकरण गर्नुभयो, त्यसलाई मोडिफाई गरिदिनु भयो, त्यसलाई नयाँ रूप दिनुभयो, हामीले त्यसलाई पालन गर्नुपर्छ। तर पुरानो नियमको जुन आज्ञाहरू चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ, त्यसलाई यथास्थिति त्यसरी नै हामीले पालन गर्नुपर्छ। र आज हामीले व्यवस्था रद्द भयो भन्नु हुँदैन है, किनभने बिना फाउन्डेसन चाहिँ, बिना न्यु चाहिँ कुनै पनि घर बनिनु सक्दैन। त्यसरी नै नयाँ नियम चाहिँ पुरानो नियमबाटै बनिएको होस् है। र हामी यो कुरालाई जान्न बुझ्नको निम्ति हामी कुनै दिन बाइबल क्लासहरू हामी लिन्छौँ है। त्यो दिन तपाईँहरू सबै उपस्थित भइदिनु भएको होस्। यसलाई गहिरो रूपमा चाहिँ हामी इसाईको इतिहासहरू, आज किन यो अवस्थामा हामी पुग्यौँ त, आज यहुदीहरू इजरायलीहरूले चाहिँ जहाँ चाहिँ परमेश्वर जन्मिनु भएको त्यो पवित्र किन चाहिँ उहाँलाई बिर्से, आज किन तिरस्कार गर्नुहुँदैछ है, परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ हामीबाट कसले खोसे त, कसकोमा त्यस्तो शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको थियो, किन भयो त भन्ने कुराहरू चाहिँ हामीले त्यो ट्रेनिङमा जान्नेछौँ आजको डिटेलमा गहिरो रूपमा। र यति भन्दै आजको वचनलाई म यहीँ राख्छु र परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभएको होस्, किनभने मानिसमा भर पर्नुभन्दा चाहिँ परमेश्वरमा भर पर्नु चाहिँ असल हो भन्नुभएको छ। र परमेश्वरको पवित्र आत्मामा जब तपाईँ भर पर्नुहुन्छ भने पवित्र आत्माले चाहिँ हामी तपाईँलाई के गर्नुहुन्छ, चलाउनुहुन्छ। किन परमेश्वरले चाहिँ मूर्खभन्दा मूर्खलाई पनि के गर्नुहुन्छ अरे, उहाँले चलाउनु सक्नुहुन्छ। त्यसैले चाहिँ उहाँले भन्नुभएको छ, संसारको ज्ञानीहरूलाई, संसारको धनीहरूलाई, संसारको शक्तिशालीहरूलाई चाहिँ प्रभुले के गर्नुभयो, चुन्नु भएन। संसारको गरिब दुखीहरू, समाजले फालिएकोहरू, अनपढहरू, अशिक्षितहरू, दुर्बलहरूलाई चाहिँ परमेश्वरले चुन्नुभयो, ताकि दुर्बलतामा चाहिँ, उहाँहरूको दुर्बलतामा चाहिँ परमेश्वरको शक्ति सिद्ध गर्न सकोस् भनेर चाहिँ उहाँले त्यो गर्नुभयो। आमेन। र त्यो वचनहरू हामीले दोस्रो कोरिन्थी हामीले त्यो वचनहरू तपाईँलाई म वचन मात्रै दिन्छु। हामीले त्यो वचनहरू दोस्रो कोरिन्थी 12को हामीले 1देखि लिएर 10सम्मको वचनमा हामी पाउँछौँ है। त्यसरी नै हामीले पहिलो कोरिन्थीको हामीले 1को 26देखि लिएर 28को वचन हामी पाउँछौँ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएको थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। तिमीहरू कस्तो विचार थियौ? घिनलाग्दो, खत्तम, पापी, अधर्मी, संसारको लोभ लालचमा फँसिएको बर्बाद स्थिति थियो, अनपढ, अशिक्षित, दुर्बल। त्यस्ता अवस्थामा चाहिँ परमेश्वरले हामीलाई बोलाउनु। आमेन। उहाँले आफ्नो शक्तिहरू सिद्ध गर्नुभएको छ र उहाँले भन्नुहुन्छ, किनकि भाइ हो, जब तिमीहरू बोलाएको थियौ, तिमीहरू कस्ता थियौ सो विचार गरेर त्यसलाई सम्झ। अब सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शरममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शरममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। र परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनुभयो। यसैले लेखिएको छ, गर्व गर्नेले चाहिँ प्रभुमा नै गर्व गरोस्, अरू कुनै पनि कुरामा गर्व नगरोस्। घमण्ड गर्छ भने प्रभुमा घमण्ड गर्नु, सुन्दरतामा, बल, तागत, ज्ञान, बुद्धि, म त अगमबानी बोल्छु, म त अन्य भाषा बोल्छु, म त अन्य भाषा उल्था गर्ने पनि मेरोमा परमेश्वरले दिनुभएको त्यो अनुग्रह शक्ति छ, म त एकदमै राम्रो सुसमाचार बाँड्छु, म त एकदमै राम्रो शिक्षा दिन्छु है, म त एकदम चङ्गाइको कामहरूमा एकदम राम्रो छु है। पवित्र आत्माको विभिन्न प्रकारको वरदानहरूमा तपाईँले आफूमा घमण्ड नगर्नुहोस्, आफूले महिमा लिने कोसिस नगर्नुहोस् है। ती सबै परमेश्वरको, परमेश्वरले महिमा पाएको हुनुपर्छ। हामीले कुनै पनि कुरामा घमण्ड गर्नु हुँदैन, किनभने हाम्रो केही पनि होइन। यदि हाम्रो भए त प्रभुले भन्नुभएको छ, तेरो टाउकोमा कतिवटा कपाल छ गन्ती बता भन्नुभएको छ। एउटा सेतोलाई कालो वा कालोलाई सेतो बनाउन सकिन्छ? सकिँदैन। हाम्रो केही पनि, सबै परमेश्वरको, यसलाई परमेश्वरको महिमा हुनुपर्छ। घमण्ड पनि गर्व पनि परमेश्वरको हुनुपर्छ। आमेन। र हामीलाई घमण्डको आत्माबाट टाढो राख्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ शैतानको दूतको काँडा चाहिँ प्राय प्राय विश्वासीहरूको जीवनमा चाहिँ हालिदिएको हुनुहुन्छ। शैतानको दूतको काँडा भनेपछि, शैतानको दूत भनेपछि अन्धकारको शक्तिहरू, जुन स्वर्गदूतहरूले चाहिँ शैतानलाई चाहिँ पछ्याएर चाहिँ संसारमा चाहिँ एक तिहाई स्वर्गदूत जब फालियो शैतानसँगै, तिनीहरूले चाहिँ विभिन्न प्रकारको रोग, कष्ट, विभिन्न प्रकारको नराम्रोको आत्माको रूपमा धारण गरेर चाहिँ आज परमेश्वरको जनको जीवनमा चाहिँ परीक्षाहरू, सतावटहरू ल्याइरहेको हुन्छ। हेर्नुहोस् है, संसारका मानिसहरू ती ल्याइरहेको हुन्छ। त्यसलाई चाहिँ शैतानको दूतको काँडा भनिएको छ। र आज हामी यो दोस्रो कोरिन्थीको वचनलाई सर्व पढेर म अन्त गर्नेछु। र यो दोस्रो कोरिन्थीको वचनलाई हामी के पाउँछौँ भन्दा चाहिँ यहाँ ठुलो कुरा हामी यहाँ पाउँछौँ। र हेर्नुहोस् है, पावलद्वारा परमेश्वरले कस्तो भयङ्कर भयङ्कर शक्तिशाली कामहरू गर्नुहुन्थ्यो, होइन र? भूत जा भन्दा भूत भाग्ने, मरेकोलाई जीवित हो भन्दा मरेको जीवित हुने, अन्धाको आँखा आइज आँखा देख्न सक्ने, जे भन्यो त्यही गर्न सक्ने, त्यस्तो शक्तिशाली परमेश्वरले चाहिँ पावलको माध्यमबाट काम गरिरहनु भएको थियो। तर पावल आफै पनि बिरामी थिए, पावल आफै पनि बिरामी थिए। शैतानको काँडा, शैतानको दूतको काँडा चाहिँ परमेश्वरले चाहिँ पावलको जीवनमा पनि हाल्नुभएको रहेछ। हेर्नुहोस् है, यो कुरा राम्रोसँग सुन्नुहोस् है तपाईँहरूले। धेरैजना विश्वासीहरू चाहिँ के हुन्छ, आफू रोग कष्टमा कोही बेला परिन्छ, प्रार्थना गर्छौँ, जाति हुँदैन, निकै हुँदैन। ल अरूको लागि प्रार्थना गर्दा निको हुन्छ, आफू त निकै हुँदैन। होइन, प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न, अरू चाहिँ धर्मी, म चाहिँ अधर्मी हो क्या हो, ममा त अझै केही घटी कमी छ कि क्या हो, नसोच्नुहोस् त्यो। यो परमेश्वरको तपाईँको जीवन ठुलो योजना। आज परमेश्वरले चाहिँ हामीलाई बलियो, शक्तिशाली, सबै कुरोमा परिपूर्ण भने हामी परमेश्वरलाई फर्केर हेर्छौँ? चाहिँदैन हामीलाई। संसारको सबैभन्दा धनी मानिस एलन मस्क, उसलाई जब प्रश्न गरियो, के तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ सुला भन्दा, खाँचो छैन, मलाई गर्दिनँ, गर्दिनँ, मलाई खाँचै परेको छैन, के गर्नु? हेर्नुहोस् है, न त ऊ शरीरमा विकलाङ्ग छ, न शरीरमा रोग छ उसको, न धन सम्पत्तिको समस्या, केही छैन। प्रभु चाहिँ किन चाहियो? आज हाम्रो जीवनमा कुनै घटी कमी हुन्छ भने हामीलाई परमेश्वर चाहिन्छ। हामी प्रार्थना गर्छौँ, प्रभुको घुँडा टेक्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, अनि हामी धन्यको हुन्छौँ, आशिषित हुन्छौँ। आमेन। तर हामी चाहिँ बलियो, शक्तिशाली, सबै कुरोमा निपुण भयो भने हामी प्रभुदेखि टाढा हुन्छौँ। र हाम्रो शरीर चाहिँ जति बलियो र शक्तिशाली हुँदै जान्छ, यो हाम्रो आत्मा चाहिँ त्यति नै कमजोर हुँदै जान्छ, दुर्बल हुँदै जान्छ। तर हाम्रो शरीर चाहिँ जस्तो जस्तो दुर्बल हुँदै जान्छ, हाम्रो आत्मा चाहिँ त्यस्तै त्यस्तै बलियो र शक्तिशाली हुँदै जान्छ। किनभने चाहिँ हामी परमेश्वरको उपस्थितिमा जान्छ, हामी प्रार्थनाहरू गर्छौँ, अनि हामी परमेश्वरको उपस्थितिमा जान्छौँ र परमेश्वरले चाहिँ हाम्रो आत्मालाई चाहिँ दिनदिनै बलियो दरिलो बनाउँदै लिएर जानुहुन्छ। आमेन। र पावलले पनि अब यो सानो वचन म त पढ्दछु है, र म 7 को वचनमा जाउँ है। यहाँ कतिवटा गहिरो रहस्य कुरा छ, यसलाई समय लाग्छ खोल्नु। हामी दोस्रो कोरिन्थी 12 को 7देखि यताको वचन जान्छौँ। 6देखि यताको वचन पढौँ। यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। हेर्नुहोस् है, पावलले अरू कुराहरूमा गर्व गर्नु ट्याक्कै चाहिएन, किनभने उसले गर्व गर्ने बित्तिकै घमण्डको आत्मा पसिहाल्छ, नष्ट भएर जान्छ। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ। कतिपल्ट अरे? पावलले तीनपल्ट। कसैको लागि, अरूको लागि एकैपल्ट बिन्ती प्रार्थना गर्ने बित्तिकै चङ्गाइ, छुटकारा, होइन? अन्धोहरू आँखा देखिजा, आँखा देखि, बहिरो कान सुन, कान खोलिहाल्यो, होइन? गुङ्गो बोल्नु थाल, बोल्नु थालिहाल्यो, मरेको उठ भन्ने बित्तिकै उठ्ने। हेर्नुहोस् त। तर आफ्नो लागि त तीन तीनपल्ट प्रार्थना गर्दा पनि उत्तर पाएन है, सुनवाई भएन भन्ने चाहिँ होइन। सुन्नु त भयो नि परमेश्वरले, तर उसले उत्तर चाहिँ पाएन। किनभने उसको भलाइको निम्ति, परमेश्वरले जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ भन्छ। हालेलुया। अनि आज हामी धेरै विश्वासीहरूको जीवनमा चाहिँ यस्तो घटी कमी हुन सक्छ। आफूले आफूलाई नदोष दिनु, आफै पापी हुँ कि भनेर तपाईँले शङ्का नगर्नुहोस्। तपाईँको भलाइको निम्ति प्रभुले गर्नुभएको हुन्छ। आज रोगी जीवन बिताएर पनि तपाईँको लामो जीवन आयु पाउनु भने कति आशिष कुरो। तर तपाईँ निरोगी जीवन जिउनुहुन्छ अरे, आयु छोटो छ भने के लाभ भयो, होइन र? है, कतिको डायबिटिस होला आज पनि, होइन? सुगरको, मधुमेहको बिरामीको रोगी होला, प्रभुको जनहरू पनि होला नि कतिजना। प्रार्थना गर्दा पनि निकै भएको छैन, होइन? अरूको निम्ति त अन्य जातिहरू त अलिकति विश्वास मात्र गर्दा पनि चङ्गाइ पाउँछ, तर प्रभुको जन भइसकेपछि, पुरै जीवन समर्पित गरिसकेपछि प्रार्थनै गर्दा पनि फट्टै हुँदैन। किन भन्दा चाहिँ हामी के गर्छौँ? अझै पनि पास्टरलाई खोज्छौँ प्रार्थनाको लागि। कसलाई खोज्छौँ? अगुवाजनलाई खोज्छौँ, पास्टरलाई खोज्छौँ। प्रार्थना आफै गर्नुहोस्। अगुवाजनहरूले प्रार्थना गर्दा अगुवाजनहरूले निको पारेको होइन, परमेश्वरले गर्नुभएको। त्यो काम त तैँले पनि गर्न सक्छ, तँलाई पनि त्यो शक्ति र अधिकार दिएको छ भन्नुहुन्छ प्रभुले। आमेन। घुँडा टेक्नुहोस्। पहिला डक्टरको नसम्झिनुहोस्, कुनै पनि रोग बिमारी जे पनि सतावट हुन्छ, पहिला धामी झाँक्री नसम्झ, औषधि नसम्झिनुहोस्, कसैलाई नसम्झिनुहोस्। जब कुनै पनि समस्या आइपर्छ, पति छ भने पत्नीलाई, पत्नीले पतिलाई नभन्नु, पहिला कसलाई भन्ने? परमेश्वरलाई भन्ने। कसलाई भन्ने? परमेश्वरको अगाडि जाने, घुँडा टेक्ने। पहिलो हरेक कुरा चाहिँ परमेश्वरलाई स्थान दिनुहोस्, इम्पोर्टेन्स दिनुहोस् प्रभुलाई, महत्त्व दिनुहोस्, अनि उहाँले काम गर्नुहोस्। होइन त मान्छेमा एउटा डक्टरकोमा जानुभयो, अनि पछि गएर अर्को डक्टरकोमा जानुभयो अरे, जान्ने डक्टरकोमा पुग्नुभयो, अनि त्यो डक्टरलाई थाहा भयो अरे, ऊ चाहिँ पहिला अर्को डक्टरमा गएर आयो, ऊ रिसाउँछ, रिसाउँदैन, मन दुःख जनाउँथ्यो नि। हेर्नुहोस् त, धामी झाँक्रीमा हेर्नुहोस् त, पहिलाको अर्को गयो, मेरोमा पछि आयो भनेर रिसाउँछ। हेर्नुहोस् है, परमेश्वर रिसाउनुहुन्न र? पहिलो स्थान प्रभुलाई दिनुहोस्, प्रभु निको पार्न सक्नुहुन्छ। र प्रभुले हामीलाई सम्पूर्ण रीतिले समर्पित भनेर चाहनुहुन्छ, आत्मिक रूपमा बढ्न सकोस् भनेर चाहिँ प्रभुले हाम्रो जीवनमा कोही बेला सतावट परीक्षा आउनुहुन्छ। हामी अझै पवित्र हुन सकौँ, हामी अझै सिद्ध हुन सकोस्, हामी भएको घटी कमी पुरा हुन सकोस्, भनेर चाहिँ उहाँले त्यो काम गर्नुहुन्छ। र पावलको जीवनमा पनि त्यही भएको छ। र म अघि पढ्दैछु, यसलाई सिद्ध्याउँछु। र तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले, अब प्रकाश त प्रशस्तै, पावलको माध्यममा परमेश्वरले चाहिँ कस्तो चाहिँ प्रभु येशूले काम गर्नुभयो, प्रकाशहरू दिनुभयो, आउने कुराहरू है, स्वर्ग र पृथ्वीका कुराहरू सबै कुरा देखाउनु भयो। हेर्नुहोस् त, पावललाई परमेश्वरले कस्तो भयङ्कर रीतिले चलाउनु भयो, तर उसले घमण्ड, हेर्नुहोस् है। र यहाँ भन्नुहुन्छ, तर प्रशस्त प्रकाशहरूको कारणले घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा थियो। यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। अनुग्रह कम्ती भएको छैन, प्रशस्त छ, पर्याप्त छ है। मैले तेरो जीवनबाट यो काँडा निकालेको छैन, यसको अर्थ नसम्झ तँबाट अनुग्रह मैले खोसिसकेको छु, त्यो अनुग्रहमा छैनस् भन्ने नसम्झ। अनुग्रह पर्याप्त प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। मेरो शक्ति चाहिँ दुर्बलतामा सिद्ध हुन्छ। परमेश्वरको शक्ति चाहिँ मनुष्यको दुर्बलतामा सिद्ध गर्छ, परमेश्वरको जनहरूको दुर्बलतामा सिद्ध गर्छ। किन दुर्बल हुँदा चाहिँ के गर्छ? परमेश्वरदेखि कहिले टाढा। आमेन, हालेलुया। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भन्नुभएको छ। र हामीले पनि त्यसरी नै गर्व गर्नुपर्छ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, अब ख्रीष्टको खातिर चाहिँ ख्रीष्टमा जीवन जिउनु पर्नको निम्ति चाहिँ हामीले यो कुराहरूसँग चाहिँ हामी लड्नुपर्ने, यो कुरामाथि हामी विजय पाउनुपर्ने छ, जसै पावलले पाए। र यो कुरोहरू चाहिँ परमेश्वरको जीवनमा चाहिँ प्रशस्त मात्रामा आउँछ, जुन कुरो म तपाईँलाई अब भन्न गइरहेको छु। यदि यो कुराहरूमा तपाईँले विजय पाउनुहुन्छ भने तपाईँले पावलले जस्तो त्यो इनाम पाउनुहुन्छ। आमेन। र यो के रहेछ भन्ने कुरा चाहिँ हामी यसलाई ध्यानसँग सुनौँ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपद विपदहरूमा म सन्तुष्ट रहन्छु। आमेन। किनभने परमेश्वरले चाहिँ सन्तुष्टि बिना गरेको भक्ति कहिले पनि स्वीकार गर्दैन। सन्तुष्टिसँग गरेको भक्ति चाहिँ हरेक स्थितिमा चाहिँ परमेश्वरलाई धन्यवादीको जीवन जसले जिउन सक्छ भने परमेश्वर चाहिँ उसको जीवनद्वारा सन्तुष्ट हुनुहुन्छ र आशिष हुनुहुन्छ है। किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। हाम्रो जीवन त्यस्तै हुन्छ, हुँदैन भन्नुहोस् त? र यहाँ पावलले के भन्नुहुँदैछ? किनकि जब म दुर्बल छु तब शक्तिशाली छु। उहाँले भन्नुहुन्छ, जब म शरीरमा दुर्बल छु तब म आत्मामा चाहिँ म शक्तिशाली छु भन्नुहुन्छ। हो नि, हाम्रो जीवनमा पनि जब हामी शरीरमा दुर्बल हुन्छौँ, हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, हामी प्रभुको नजिक जान्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, अनि हामी आत्मामा चाहिँ शक्तिशाली हुँदै जान्छौँ। तर जब जब हामी शरीरमा शक्तिशाली हुँदै जान्छौँ, रोग कष्ट हट्दै जान्छ, धन सम्पत्ति प्रशस्तै, सबै कुरो प्रशस्तै, प्रार्थनाको समय पनि घट्छ, मण्डली जानु पनि छोड्छौँ, होइन, सेवा सङ्गति पनि छोड्छौँ, परमेश्वरदेखि कम्प्लिटली एकदमै टाढा भएर जान्छ। अनि हाम्रो आत्मा चाहिँ के हुन्छ? आत्मिक भोजनको अभावमा दुर्बल, दुर्बल, दुर्बल हुँदै जान्छ। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा परमेश्वरले हाम्रो जीवनमा काम गर्नु सक्नुभएको होस् र यो वचनको बिउ चाहिँ हाम्रो निम्ति मात्र नभएर हाम्रो छरछिमेकी, हाम्रो परिवारमा छुट्याएको सबैको निम्ति हुन सकेको होस् र हामी सबै प्रभुमा आशिषित भएर हामी बढ्न सकौँ भन्दै आजको वचनलाई यहाँ राख्दछु र बिन्ती प्रार्थना गर्छु, प्रभुले हामीलाई यस्तै फेरि पनि यस्तो सुन्दर समय जुटाउनु भएको होस् र हामीलाई समय सुहाउँदो खाँचो परेका आत्मिक भोजनद्वारा हामीलाई तृप्त गर्नुभएको होस् भन्दै प्रभुलाई धन्यवाद चढाउँदै येशू ख्रीष्टको नाममा वचनलाई म यहीँ राख्दछु। आमेन।